हेलो फ्रेन्ड, आज हामी सल्भ गर्छौँ क्लास 10 को 10 सेटको सेट 10 को ग्रुप डी को सबै क्वेसनहरू। त ग्रुप डी मा टोटल 4वटा क्वेसनहरू दिएको हुन्छ र एउटा क्वेसन 4 मार्कको हुन्छ, त टोटल 16 मार्कको क्वेसनहरू हुन्छ, ठिक छ। त ग्रुप डी को फर्स्ट क्वेसनमा के दिएको छ यसमा कि कुनै विद्यालयको कक्षा 10 का विद्यार्थीहरूले खाजा स्वरूप ल्याएको रकमको केही भाग जम्मा गरी एकमुष्ट यति जम्मा गरेका छन्, ठिक छ, 2750 हैन। उक्त रकमबाट परीक्षामा उत्कृष्ट, जुन परीक्षामा राम्रो नतिजा ल्याउँछ नि 10वटा विद्यार्थी, 10 विद्यार्थीलाई नगद पुरस्कार प्रदान गर्ने योजना गरेको छ, ठिक छ। त्यसपछि के भन्छ, यदि प्रत्येक पुरस्कार रकम, यहाँ ध्यान दिनु कि यहाँ प्रत्येक पुरस्कार रकम अघिल्लो भन्दा आरएस 50 ले कमी छ, ठिक छ, भने प्रथम हुने विद्यार्थीले कति नगद पुरस्कार प्राप्त गर्छ। जुन विद्यार्थी फर्स्ट हुन्छ नि त्यो विद्यार्थी कति नगद पुरस्कार प्राप्त गर्छ। त्यसमा के दिएको छ कि कुनै एउटा विद्यालय छ, त्यो विद्यालयमा 10 जनाले के गरेको छ, आफ्नो खाजाको पैसा बचाएर राखेको छ क्लास 10 को विद्यार्थीहरूले। अनि त्यसले के योजना बनाएछ कि जुन विद्यार्थी इक्जाममा राम्रो नतिजा, उत्कृष्ट नतिजा ल्याउँछ 10 जना विद्यार्थी, त्यो 10 जना विद्यार्थीहरूलाई पुरस्कार दिनको लागि, ठिक छ। त पुरस्कार दिने एउटा नियम छ, ठिक छ। त्यो नियम के छ कि जति रुपियाँ फर्स्ट विद्यार्थीलाई दिन्छ नि त्योभन्दा 50 रुपियाँ कम गरेर सेकेन्ड विद्यार्थीलाई दिन्छ। त्यस्तै थर्ड विद्यार्थीलाई फेरि 50 रुपियाँ कम गरेर दिन्छ, फोर्थलाई फेरि 50 रुपियाँ कम गरेर दिन्छ, यस्तै गरेर दिँदै गएको छ, ठिक छ। त मानौ फर्स्टमा कि मैले माने कि फर्स्ट विद्यार्थीलाई एक्स रुपियाँ दियो, ठिक छ, फर्स्ट विद्यार्थीलाई, प्रथम विद्यार्थीलाई एक्स रुपियाँ दियो। त्यसपछि सेकेन्ड विद्यार्थीलाई कति रुपियाँ दिन्छ, सेकेन्ड विद्यार्थीलाई, दोस्रो विद्यार्थीलाई कति दिन्छ यसमा कि एक्स माइनस के भइहाल्छ 50 हुन्छ, ठिक छ, एक्स माइनस 50 भइहाल्छ। तेस्रोलाई कति दिन्छ, तेस्रोलाई त एक्स माइनस 100 भइहाल्छ। त यो कुन श्रेणीमा आउँछ यस्तो गर्दै जाँदाखेरि, त यो आउँछ के समानान्तरीय श्रेणीमा, ठिक छ। त समानान्तरीय श्रेणीको फर्मुलाहरू त तपाईहरूलाई थाहै होला। एसएन निकाल्ने फर्मुला, एसएन निकाल्ने के हुन्छ यसमा कि n by 2 2a अनि plus n minus 1 into d भइहाल्छ। त यो फर्मुला यसमा हामी युज गर्छौँ, ठिक छ। त फर्स्टमा समाधान लेख्ने, त्यसपछि के के दिएको छ यसमा त्यो लेख्ने, ठिक छ। समाधान यहाँ पहिलो पुरस्कार रकम is equal to RS x मानौ, ठिक छ। पहिलो पुरस्कार रकम मैले के गरेँ कि एक्स मानिदिएँ, ठिक छ। दोस्रो पुरस्कार रकम कति भइहाल्छ, दोस्रो पुरस्कार रकम कति हुन्छ, T2 is equal to कति भइहाल्छ यो T2 is equal to x minus 50 भइहाल्छ। त पहिलो छ भने यो कतिको इक्वल हुन्छ, ए को इक्वल भइहाल्छ, कतिको इक्वल हुन्छ यो ए को, ठिक छ। अनि दोस्रो छ भने यो के भइहाल्छ, T2 को इक्वल, ठिक छ। त्यस्तै समान अन्तर के भइहाल्छ, समान अन्तर d is equal to कति हुन्छ यसको माइनस 50 भइहाल्छ, ठिक छ, माइनस 50। अब जम्मा 10वटा विद्यार्थीले जम्मा गरेको नगद पुरस्कार, ठिक छ, 10वटा विद्यार्थीले जम्मा गरेको नगद पुरस्कार कति छ, S10 is equal to RS 2750 छ, ठिक छ, यति छ। अब यहाँबाट के गर्नुपर्छ हामीलाई कि एसएन को फर्मुला युज गर्ने, ठिक छ, एसएन को फर्मुला युज गर्ने। त एसएन को फर्मुला के भइहाल्छ यसमा, त सूत्र अनुसार के हुन्छ एसएन को formula, SN is equal to n by 2 2a plus n minus 1 into d, यो फर्मुलामा हालिदिने, ठिक छ। त n को सट्टामा के लेख्ने, 10 लेख्ने। किन 10 लेख्ने, किनभने यो पुरस्कार 10वटा विद्यार्थीलाई मात्र वितरण गर्छ, ठिक छ। यसमा भनेको छ कि परीक्षामा उत्कृष्ट 10 विद्यार्थीलाई मात्र भनेको छ, ठिक छ, 10 विद्यार्थीलाई। त n को सट्टामा के पुट गर्ने, 10 पुट गर्ने। ए कति भइहाल्छ त पहिलोलाई हामी के मानेछौँ एक्स, त x लेख्ने त्यसमा, त्यसपछि n 10 लेख्ने, d कति छ -50 छ, त्यो पुट गरिदिने, ठिक छ। अनि यो S10 is equal to 10 divide by 2, 2 into a कति छ x plus 10 minus 1 into minus 50, ठिक छ, यति भयो। अब S10 कति छ 2750, त्यसमा लेख्ने 2750 is equal to 5 2x x plus 10 into minus 50 अनि माइनस 1 इन्टु माइनस 50, ठिक छ। कोष्ठ बन्द गरिदिएँ मैले, हैन। अब के यो यतिमा यतिले के गर्ने डिभाइड गर्ने, यतिमा यतिले डिभाइड गर्ने, ठिक छ। त 2750 डिभाइड बाई 5 आयो is equal टुमा यो सबै त कति हुन्छ 2x। अब यसलाई सल्भ गर्ने कति भइहाल्छ माइनस 500, अब यो कति हुन्छ प्लस 50, ठिक छ। यतिमा यदि 5ले डिभाइड गर्छौ त कति आउँछ, ठिक छ। त क्यालकुलेटर युज गर्नु छ भने यहाँबाट क्यालकुलेटर युज गर्न त डाइरेक्ट डिभाइड गरिदिने, काटिदिने यसलाई। कतिले गर्छ 5 5 जा 25, यसमा आयो 5 5 जा फेरि 25 भइहाल्छ, यो 0 को 0, त 550 is equal टुमा कति आयो 2x, योबाट यो घटाइदिने, योबाट यो घटाइदिने, त कति आउँछ माइनस 450, कति आउँछ माइनस 450। यो माइनस इक्वल टु भन्दा यो साइड आउँछ भने के भइहाल्छ प्लस, ठिक छ। त और 550 प्लस 450 is equal टुमा 2x आयो। और अब यो दुवैलाई के एड गरिदिने, एड गर्छु त कति आउँछ कि यो 0, यो 0 अनि 9 अनि 1 10 भइहाल्छ, is equal टुमा 2x भयो। और 2x is equal टुमा 1000 और x is equal to 1000 divide by 2 is equal to 500 आयो, ठिक छ। त x के छ यसमा कि पहिलो पुरस्कार कति छ आयो 500। भन्नुको अर्थ प्रथम हुने विद्यार्थीले कति नगद पुरस्कार पाउँछ 500। त्यसमा लेखिदिने प्रथम हुने विद्यार्थीले आरएस 500 नगद पुरस्कार प्राप्त गर्छ, लेखिदिने प्राप्त गर्छ, यो लेखिदिनु भइहाल्छ, ठिक छ। कति आएको छ 500, 500 लेखिदिनु, यसको एन्सर भइहाल्छ, यो लेखिदिनु भइहाल्यो, ठिक छ। त्यस्तै हामी अर्को क्वेसनमा आयो, के दिएको छ यसमा कि दिएको चित्रमा कुनै वृत्तको जीवा एबी छ, यो वृत्तको जीवा एबी दिएको छ, यदि दिएको वृत्तको समीकरण पनि दिएको छ, यो वृत्तको के समीकरण दिएको छ, उक्त वृत्तमा भएको जीवा एबी को समीकरण यति छ भने उक्त जीवा व्यास हुने वृत्तको समीकरण पत्ता लगाउनुहोस्, ठिक छ। यहाँ ध्यान दिने, यहाँदेखि यहाँसम्ममा के भनेको छ यसमा कि उक्त जीवा व्यास हुने वृत्तको समीकरण पत्ता लगाउनुहोस्। यदि यो जीवा व्यास भइहाल्छ तब वृत्तको समीकरण के हुन्छ त्यो निकाल्नको लागि भनिरहेको छ यसमा, ठिक छ। भन्नुको अर्थ वृत्तको समीकरण र जीवाको समीकरण दुवैको समीकरण दिएको छ, ठिक छ। अनि यो जीवा वृत्तलाई इन्टरसेक्ट गरेको छ, यो जीवा वृत्तलाई इन्टरसेक्ट गरेको छ, इन्टरसेक्ट गरेको छ भने यो जीवाको मान वृत्तको समीकरणमा पर्छ, ठिक छ। यो जीवाको मान वृत्तको समीकरणमा पर्छ, ठिक छ। त्यसमा के के दिएको छ त्यो पहिला लेख्ने, ठिक छ। के के दिएको छ त्यो लेख्ने, हैन। त समाधान अनि यहाँ वृत्तको समीकरण x square plus y square plus 2x अनि माइनस 3 is equal टुमा 0, जीवा एबी को समीकरण x plus y is equal to 1, y is equal to 1 minus x, यसलाई इक्वेसन 1 मान्ने अनि यो मेरो के इक्वेसन 2 भइहाल्यो, ठिक छ। त यो जीवा एबी यो लाइनमा इन्टरसेक्ट भएको छ, इन्टरसेक्ट भएको छ भने यो y को मान हामी 1 माइनस x यसमा पुट गर्न सक्छौँ, ठिक छ। अब यसमा के लेख्ने कि जीवा एबी वृत्तमा प्रतिच्छेदन गरेकोले, ठिक छ, यति लेख्ने। तब के लेख्ने? समीकरण 2 को मान समीकरण 1 मा राख्दा, ठिक छ, समी 2 को मान समी 1 मा राख्दा, ठिक छ, समीकरण यो 2 को मान हामी के समीकरण 1 मा पुट गर्छौँ। त्यहाँ के दिएको छ? Y is equal to 1 minus x। त y को सट्टामा के पुट गर्नुपर्छ? 1 माइनस x put गर्ने। त पुट गर्ने त यो x x square plus 1 minus x को whole square plus 2x अनि माइनस 3 is equal टुमा 0 आयो। और x x square plus 1 minus 2x plus x x square plus 2x minus 3 is equal टुमा 0। अब यो दुवैलाई एक ठाउँमा त 2x x square यो र यो क्यान्सल आउट भयो, यो 1 अनि यो 3 छ, योबाट यो घटाइदिने कति आउँछ? माइनस 2 is equal टुमा 0 भयो। 2 यहाँबाट कमन लिइहाल्नु, त 2 कमन लिन्छु त x x square minus 1 is equal टुमा 0, त x x square minus 1 is equal टुमा 0 भयो। त और x is equal to के भइहाल्छ? 1, अनि त्यो पनि के रुट अन्डरमा, अनि यहाँ प्लस माइनस भइहाल्छ, ठिक छ। त x is equal to plus minus 1 आउँछ, ठिक छ। त्यहाँबाट हामीहरूलाई के नेगेटिभ र पोजिटिभ मान लिनुपर्छ। यदि माइनस भी लियो भने त x is equal to minus 1 आउँछ, यदि प्लस भी लियो भने x is equal to डाइरेक्टै 1 आउँछ, ठिक छ। त 1 x को मान कति कति आयो? एउटा आयो 1 र एउटा माइनस 1 आयो, ठिक छ। अब यो मान लिएर इक्वेसन 2 मा पुट गर्ने, ठिक छ। यो सबै मान लिएर इक्वेसन 2 मा पुट गर्ने। त्यहाँ के लेख्ने कि x को मान समी 2 मा राख्दा, ठिक छ। x को मान हामीले के गर्यौँ? यो x को मान समीकरण 2 मा पुट गर्ने, ठिक छ। बारी बारी गरेर फेराफारी। त फर्स्टमा म x is equal to minus 1 लिन्छु, ठिक छ। त कति भइहाल्छ? Y is equal to 1 minus x, y is equal to 1 अनि प्लस 1 is equal टुमा कति आयो? 2 आयो, ठिक छ। त x is equal to यदि माइनस 1 लियो भने y is equal to कति आयो? 2 आयो। त्यस्तै यदि x is equal to हामी 1 राख्दा त y is equal to के भइहाल्छ? Y is equal to 1 minus x is equal to 1 minus 1 is equal टुमा 0 आयो, ठिक छ। यदि x is equal to 1 लियो त y is equal to कति आयो? 0 आयो, ठिक छ। त यो दुईवटा पोइन्ट आयो, ठिक छ। यदि यो पोइन्ट यहाँको भयो, त्यस्तै यो पोइन्ट यहाँको भयो भने तब हामीहरूलाई के भन्छ? वृत्तको समीकरण निकाल्नुको लागि। अब यो जीवा छैन, अब यो के व्यास भयो, अब यो के व्यास भयो। अब निकाल्नु छ के हामीहरूलाई वृत्तको समीकरण, ठिक छ। त यो पोइन्टलाई के x1 y1 मान्ने अनि यो पोइन्टलाई x2 y2। त म यहाँ लेखिदिन्छु x1, y1 is equal टुमा -1, 2, त्यस्तै र x2, y2 is equal टुमा 1, 0, व्यासको अन्तिम बिन्दु भएकोले 0, व्यासको अन्तिम बिन्दु भएकोले वृत्तको समीकरण के लेख्ने? वृत्तको समीकरण। त्यसपछि लेख्ने वृत्तको समीकरण, वृत्तको समीकरण के भइहाल्छ? X minus x1 x minus x2 plus y minus y1 y minus y2 is equal टुमा 0 मान पुट गर्ने। x1 कति दिएको छ यसमा? -1 दिएछ, त x plus 1 भइहाल्छ। त्यस्तै x2 कति दिएछ यसमा? 1 दिएको छ, -1 plus y minus y1 कति दिएको छ यसमा? 2 दिएको छ। त्यस्तै y minus y2 कति दिएको छ यसमा? 0, 0 is equal टुमा 0 भयो, ठिक छ। यतिले सबै मल्टिप्लाई, त्यो कति भइहाल्छ कि x x square minus 1 भयो। त्यस्तै प्लस यतिले यो सबै मल्टिप्लाई, त y square अनि minus 2y is equal टुमा 0 भयो, और x square plus y square अनि minus 2y minus 1 is equal टुमा 0। यो आयो के वृत्तको आवश्यक समीकरण, ठिक छ। यो के भइहाल्छ मेरो वृत्तको आवश्यक समीकरण र मेरो फाइनल आन्सर पनि यही भइहाल्यो, ठिक छ। त्यस्तै हामी अर्को क्वेसनमा आयो, के दिएको छ यसमा कि वर्गका विकर्णहरू एक आपसमा लम्बार्धक हुन्छ भनी भेक्टर विधिबाट प्रमाणित गर्नुहोस्, ठिक छ। वर्गका विकर्णहरू लम्बार्धक भन्नुको अर्थ त्यो वर्गको विकर्णहरू हुन्छ नि त्यो आपसमा 90 डिग्रीको कोण बनाएको छ भन्ने प्रमाणित गर्नुहोस्, ठिक छ। यो भनिरहेको छ यसमा, ठिक छ। त सपोज that यो एउटा वर्ग हो जसको सबै साइड के हुन्छ बराबर हुन्छ हैन, सबै साइड वर्गको बराबर हुन्छ अनि यहाँ 90 डिग्रीको एंगल हुन्छ, ठिक छ। अनि यो वर्गको विकर्ण तान्ने, के विकर्ण, ठिक छ। यो एकछिन यो त्यसको विकर्ण भयो हैन, अनि यो त्यसको विकर्ण। अब यो विकर्णहरू आपसमा के लम्बार्धक भन्नुको अर्थ यहाँ 90 डिग्रीको एंगल बनाएको छ भने प्रमाणित गर्नुहोस्, ठिक छ। त्यो भयो ABC अनि यसलाई मैले डी नाम दिएँ, ठिक छ। ABCD भन्नुको अर्थ हामीहरूलाई के प्रमाणित गर्नु छ यहाँ कि एसी विकर्ण डट BD is equal टुमा 0 यो अथवा एसी लम्ब BD यो प्रमाणित गर्नुपर्छ हामीलाई के कि एसी लम्ब BD यो प्रमाणित गर्नुपर्नेछ, ठिक छ। त्यसमा दिएको के के छ त्यो लेख्ने हामीहरू हैन, तब त्यसको प्रमाण अनि तथ्य कारणहरू सबै लेख्दै जान्छौँ, ठिक छ। त समाधान अनि यहाँ के दिएको के छ, दिएको कि ABCD एउटा के हो वर्ग हो, ठिक छ। यो के छ एउटा ABCD एउटा वर्ग हो जसमा कि A B बराबर B, C बराबर C, D बराबर AD छन्, ठिक छ। AC र BD वर्गका विकर्णहरू छ। AC र BD वर्गका विकर्णहरू छन्। प्रमाणित गर्नुपर्ने के छ प्रमाणित गर्ने यसमा हामीहरूलाई दिएको छ कि AC लम्ब BD यो प्रमाणित गर्नुपर्छ, ठिक छ। AC लम्ब BD, तब के लेख्ने प्रमाण तथ्यहरू र कारणहरू त्यो यसमा नलेख्ने, ठिक छ। मात्र प्रमाण लेख्ने, अब कुन त्रिभुजबाट लिइरहेको छ त्यो लेख्ने, ठिक छ। त फर्स्टमा हामी लिन्छौँ त्रिभुज ABC मा, केमा ABC मा, ABC मा यो त्रिभुजमा, ठिक छ। यो त्रिभुजमा हामी AC vector is equal to के लेख्न सक्छौँ, AC vector is equal to AB vector plus BC vector, के AB vector plus BC vector, ठिक छ। यसको रिजनमा के दिने, रिजनमा दिने के भेक्टर जोडको त्रिभुज नियम अनुसार, ठिक छ। यो त्यसको रिजनमा दिइहाल्ने, भेक्टर जोडको त्रिभुज नियम अनुसार, ठिक छ। यति त भयो। त्यसपछि के लिने दुई नम्बरमा त्रिभुज DAB मा, DAB मा, ठिक छ। DAB मा त BD is equal to के BD vector is equal to के भइहाल्छ BA vector plus AD vector भयो, ठिक छ। यसमा पनि त्यही रिजन दिने, कारण एक जस्तै म लेखिदिन्छु यहाँ, कारण एक जस्तै, ठिक छ। कारण एक जस्तै, एक जस्तै कारण छ यसमा, ठिक छ। अब यसलाई अलि सच्याइदिने, यसलाई अलि सच्याइदिने, के लेख्ने यसमा कि BD is equal टुमा यसलाई यो साइड, यसलाई यो साइड गरिदिने, यसलाई यो साइड अनि यसलाई यो साइड। त एडी भेक्टर अनि माइनस एबी भेक्टर भयो, यति आयो। त्यसपछि यो एडी को सट्टामा हामी बीसी लेख्न सक्छौँ, किनभने यो दुवै साइड के छ, इक्वल छ, ठिक छ। एडी को सट्टामा हामी बीसी लेख्न सक्छौँ, दुवै साइड इक्वल भएकोले, ठिक छ। त्यसमा लेख्ने एडी को सट्टामा के कि BC vector minus AB vector भयो, BC vector minus AB vector. अनि यसको रिजनमा के दिने कि AD vector is equal to BC vector भएकोले, ठिक छ, यति भयो। अब यहाँबाट 3 नम्बरमा के लेख्ने, 3 नम्बरमा कि AC vector dot BD vector, AC vector dot BD vector is equal टुमा यो दुवैलाई मल्टिप्लाई गर्ने, त AB vector plus BC vector times फेरि के छ यसमा BC vector minus AB vector. यसमा रिजन के दिने कि तथ्य 1 र 2 लाई गुणन गर्दा, यो लेखिदिने, तथ्य 1 र 2 लाई गुणन गर्दा, ठिक छ। तब यो दुवैलाई मल्टिप्लाई गर्छु त कति आउँछ कि बीसी भेक्टरको स्क्वायर माइनस एबी भेक्टरको स्क्वायर भइहाल्छ, ठिक छ। बीसी भेक्टरको स्क्वायर माइनस एबी भेक्टरको स्क्वायर, ठिक छ। त यो बीसी भेक्टरको स्क्वायर छ भने यसको म्याग्निट्युड निकाल्ने, ठिक छ। त बीसी भेक्टर अनि म्याग्निट्युडको स्क्वायर माइनस एबी भेक्टर अनि म्याग्निट्युडको स्क्वायर भयो, ठिक छ। अब म्याग्निट्युड लागेको छ भने यो भेक्टर हटिहाल्छ, मात्र बाँच्छ के यसमा बीसी स्क्वायर अनि माइनस एबी स्क्वायर मात्र बाँच्छ, ठिक छ। यति त बाँच्यो। अब यसमा बीसी is equal टुमा, यो बीसी is equal टुमा हामी एबी त लेख्न सक्छौँ, किन लेख्न सक्छौँ, यदि यहाँ डी छ, बीसी को सट्टामा हामी एबी त लेख्न सक्छौँ, किन लेख्न सक्छौँ, किनभने यसको वर्गको के सबै साइड इक्वल छ, वर्गको सबै साइड इक्वल छ, त्यसैले, ठिक छ। त यो बीसी को सट्टामा मैले के एबी लेखिदिएँ, एबी को स्क्वायर माइनस एबी को स्क्वायर, रिजनमा के मैले दिएँ बीसी स्क्वायर is equal टुमा एबी स्क्वायर भइहाल्छ, यो रिजन दिएँ, ठिक छ। यो दुवै त यो दुवै क्यान्सल भइहाल्छ, यो दुवै यो दुवै के भयो क्यान्सल भयो, त कति आउँछ यसमा कि 0 भयो, ठिक छ। त 4 नम्बरमा के लेख्ने यसमा, 4 नम्बरमा कि एसी लम्ब बीडी, एसी लम्ब बीडी, रिजनमा के दिने यसको कि AC vector dot BD vector is equal to 0 भएकोले, यो त्यसको रिजनमा दिइहाल्ने भइहाल्यो, प्रुभड भयो। यति गरिदिनु प्रुफ भयो, ठिक छ। यति गरिदिनु अनि त्यसको तलमा के लेखिदिनु प्रुफ भयो, ठिक छ। त्यस्तै हामी क्वेसन नम्बर 33 मा आयो र यो हामीहरूको लास्ट क्वेसन छ। के दिएको छ यसमा कि शीर्षबिन्दुहरू एबिसी भएको त्रिभुजलाई रेखा y equal to minus x मा परावर्तन गर्नुहोस्। त्यसपछि के भनेको छ कि यसरी आएको प्रतिबिम्बलाई उद्गम बिन्दुको वरिपरि -90 डिग्रीमा परिक्रमण गर्नुहोस्। तीनवटै त्रिभुजलाई ग्राफमा पनि प्रस्तुत गर्नुहोस्। के भनेको छ कि एउटा ट्रायंगलको तीनवटा शीर्ष बिन्दु दिएको छ, ठिक छ। त्यो तीनवटा शीर्ष बिन्दुलाई रेखा y equal to minus x मा के परावर्तन गर्नुपर्छ। त परावर्तन गर्दाखेरि केही न केही त पोइन्टहरू आउँछ, त्यो पोइन्टहरूलाई फेरि त्यो प्रतिबिम्बहरूलाई फेरि उद्गम बिन्दुको वरिपरि -90 डिग्रीमा के गर्नु छ परिक्रमण गर्नुपर्छ, ठिक छ। परिक्रमण गरिसकेपछि केही त फाइनल एन्सर आउँछ लास्टमा केही पोइन्टहरू, त्यो पोइन्टहरू लिएर अनि त्यो फर्स्टको पोइन्ट परिक्रमण गरिसकेपछि त्यो पोइन्ट र परावर्तन गरिसकेपछि त्यो तीनवटै पोइन्टहरूलाई ग्राफमा प्रस्तुत गर्नुपर्छ, ग्राफमा देखाउनुपर्छ, ठिक छ। त फर्स्टमा के लेख्ने यहाँ समाधान, अनि यहाँ दिएको बिन्दुहरू कति छ A 2, 3, B 6, 8 र C 4, -2, यो दिएको बिन्दुहरू छ, ठिक छ। अब शीर्ष बिन्दुहरूलाई, अब यो बिन्दुहरूलाई पहिला रेखा y equal to minus x मा परावर्तन गर्नुपर्छ, ठिक छ। त के लेख्ने कि शीर्ष बिन्दुहरू A 2, 3, B 6, 8 र C 4, -2 लाई रेखा y is equal to minus x मा परावर्तन गराउँदा, ठिक छ, यतिमा गराउनु पर्छ परावर्तन। त मानौ कुनै एउटा बिन्दु छ P x, y, त्यो x, y लाई फर्स्टमा हामी y Rekha y equal to x मा परावर्तन गराउँछौँ, तब त्यो अनुसार यो सबैको गरिदिन्छु, ठिक छ। त फर्स्टमा P छ x, y, के छ रेखा y is equal to minus x मा, त P dash के भइहाल्छ यसको कि minus y comma minus x भइहाल्छ, के हुन्छ माइनस y comma minus त्यसको x आउँछ, ठिक छ। त अब यो पोइन्टको साटामा यो पोइन्टहरू पुट गर्दै जाने, त A 2, 3 छ, के भइहाल्छ y is equal to minus x, त A dash कति हुन्छ यसको माइनस 3, -2 भइहाल्छ। त्यस्तै B को 6, 8 छ, y is equal to minus x मा B dash के भइहाल्छ कि माइनस 8, -6। त्यस्तै C को के छ 4, -2, y is equal to minus x मा C dash कति भइहाल्छ यसको कि 2, -4 भयो, ठिक छ। अब यो बिन्दुहरूलाई फेरि उद्गम बिन्दुको वरिपरि -90 डिग्रीमा परिक्रमण गर्नुपर्छ, ठिक छ। त फर्स्ट अफ अलमा पहिला तपाईहरु यति नोट गरिलिनु, ठिक छ। त्यसपछि के लेख्ने कि प्राप्त प्रतिबिम्बलाई उद्गम बिन्दु वरिपरि -90 डिग्रीमा परिक्रमण गराउँदा, ठिक छ, -90 डिग्रीमा के हामी परिक्रमण गराउँछ अब यो बिन्दुहरूलाई, ठिक छ। यसको लागि पनि म एउटा कुनै पोइन्ट लिइहाल्छु, त्यो पोइन्ट छ P dash x comma y छ, यसलाई के कि 0, 0 अनि -90 डिग्रीमा परिक्रमण गराउनुपर्छ। त कति भइहाल्छ यसको कि P double dash y comma minus x हुन्छ, ठिक छ। y कमा के भइहाल्छ माइनस x भइहाल्छ यसको। तब यसको सट्टामा के पुट गर्ने, यो पोइन्टहरू पुट गर्ने, ठिक छ। के छ A dash -3, -2 कति भइहाल्छ यसको कि 0, 0 अनि -90 डिग्रीमा कति हुन्छ ए डबल ड्यासको कि। अब यसमा हेर्नुहोस् त के दिएको छ कि x, y लाई के गरेको छ कि y लाई यसमा यो साइड गरिदिएछ अनि x लाई त्यो साइडमा त्यहाँ नेगेटिभ लगाइदिए, ठिक छ। त यो के छ यसमा y छ, y लाई यो साइडमा त -2 भयो अनि x लाई त्यो साइडमा नेगेटिभ अनि यहाँ नेगेटिभ छ अनि यहाँ नेगेटिभ छँदैछ अगाडिदेखि, त कति भइहाल्छ पोजिटिभ, त 3 भयो -2, 3। त्यस्तै बी ड्यासको कति दिएछ -8, -6 भयो, त कति भइहाल्छ यसको कि 0, 0, -90 डिग्री बी डबल ड्यास कति भइहाल्छ यसको कि -6, 8 भयो, हैन। त्यस्तै सी को पनि त्यस्तै गर्ने, के सी को पनि त्यस्तै के भइहाल्छ C dash 2, -4 दिएको छ, ठिक छ। त कति हुन्छ यसको 0, 0 छ -90 डिग्रीमा C double dash -4, -2 भइहाल्यो, ठिक छ। त यो मेरो आयो के लास्टको फाइनल एन्सर, ठिक छ। अब यो तीनवटै पोइन्टहरूलाई के गर्नुपर्छ एउटै लेखाचित्रमा प्रस्तुत गर्नुपर्छ। त्यहाँबाट के लेख्ने कि अब तीनवटै बिन्दुहरूलाई एउटै लेखा चित्रमा देखाउँदा, ठिक छ।
तीनवटै पोइन्टलाई एउटै लेखाचित्रमा हेराउनु पर्छ हामीले, ठिक छ। त लेखाचित्र भन्ने बित्तिकै के बुझ्छौँ हामी? ग्राफ। त्यो ग्राफ कपीमा त्यो सबै पोइन्टहरू प्लोट गर्ने, ठिक छ, अनि त्यसको फाइनल एन्सर भइहाल्छ, ठिक छ। तब तपाईहरुलाई 4 मार्क दिन्छ। यदि यति गरेर छाडिदिन्छौँ त्यो ग्राफमा हेराउँदैनौँ भने 2 मार्क मात्र प्राप्त हुन्छ, ग्राफमा हेराइदिन्छौँ तब 4 मार्क दिन्छ त्यो क्वेसनको, ठिक छ। त ग्राफमा हेराउनको लागि पेन्सिल युज गर्ने, इरेजर कटरहरू युज गर्ने, अनि ग्राफ कपी युज गर्ने। यो छैन कि जुन कपी दिएछ बनाउनको लागि त्यसैमा डन्ड कोरिदिने अनि त्यसैमा ग्राफ बनाउने होइन, ग्राफ कपीमा बनाउने, ठिक छ। यदि ग्राफ कपी छैन भने घरबाट, स्कुलबाट अथवा कुनै सपबाट, दोकानबाट ग्राफ कपी छैन भने दोकानबाट किनेर एसएलसीमा, एसईमा लिएर जाने, ठिक छ।